खाना खाएको? खाना खाएको दिप?
होइन, चिया खाएको, ब्रेकफास्ट गरेको।
चिया खाएको हो? ब्रेकफास्टमा के खाएको?
चम्पा भन न। चम्पा, कर्नफ्लेक्स, बिस्किट।
हो, चम्पा कम्प्लेक्स।
चम्पा होइन त साम्बु।
अनि म भोलि कति बजे आउनु त्यहाँ? कति बजे आउनु?
हँ?
यसलाई नै भन्नु दिनु न। म कति बजे आउनु
कति बजी आउनु अरे भोलि?
भोलि? 9 बजे?
6 बजी आउनु अरे क्या।
काठमाडौँको महाकालबाट यहाँहरू सबैलाई स्वागत छ। आज काठमाडौँमा मेरो 9th day हो। आज चाहिँ म ठ्याक्कै मामाको घरमा छु। अहिले ठ्याक्कै 8 बजिसकेको छ। हुन्छ, माइजूले चिया बनाउँदै हुनुहुन्छ। चिया बनाउनु भएको पानी हो माइजू?
पानी, तातो पानी खान्छ होला।
हो, हुन्छ। यहाँबाट किचनबाट यस्तो देखिन्छ। जाली चाहिँ धुलै धुलो भएछ है। धुन मिल्छ नि माइजू?
यो निकाल्नै नमिलेर
निकालेर ए माथिबाट जाली लगाएर केही नदेख्ने भएको रहेछ। केराबारी पनि छ। यो घर त नजिकै बनेको रहेछ है। यता एउटा घर बनेको रहेछ। यो पल्लो घर चाहिँ ब्याङ्कर अङ्कलको, म हुँदा हुँदै बनेको थियो। अनि मलाई ल त छोरो एउटा आधुनिक डिजाइन बनाइदिनु पऱ्यो भन्नुहुन्थ्यो, तर मैले बनाएको चाहिँ होइन। गाडी पनि राख्नु भएको रहेछ
गरेको थिएँ यहाँ तल पुलमा।
मामाले।
गुड मर्निङ, ओहायो गोजाइमास मिनासान भन्ने सबैजना होइन।
मात्र
अहिले जयमा मिल्नुहोस् न, थाहा रहेछ त मामालाई सबै।
कान्छ अनि पढेको नि त।
त्यो अलि होइन, मैले सोचेको भन्दा चाहिँ मामालाई धेरै थाहा। मान्छेले मलाई तातो पानी ल्याइदिनु भयो, म खान्छु।
म त खाइसकेँ भात, एक चिया पो अनि त्यसपछि जाने।
ठिक छ हो। अनि मामाले प्र्याक्टिस चाहिँ गर्दाखेरि त्यो लवर चाहिँ अर्कै सुनिन्छ क्या, प्र्याक्टिस होइन नि त, अनि नत्र भने त सबै ठिक छ।
प्र्याक्टिस अब कुइरेहरूले नेपाली हाम्रो बोल्छ त्यस्तै सुनिन्छ।
त्यस्तो त्यस्तै हेर्नुहुन्छ यो इस्कुसको मुन्टा, फर्सीको भन्दा इस्कुसको मिठो हुन्छ नि है, चिल्लो हुन्छ।
फर्स्ट इस्कुस भन्छ।
अँ
यहीँको हो माइजू, घरमाथिको कि कहाँको?
अँ, यहीँ बारीमा।
घरमाथि कि तल? ए भन्दा धेरै फल्छ होला होइन?
पहिले हामी टहरामा हुँदाखेरि पनि यहाँ कम्ता फल्थेन, नानाहरू पनि यहाँ सेङमाहरू पनि थियो नि।
हो, जाडो छ, सो मैले यो ड्रेस लगाइसकेको छु। हिजो मामासँग 2 बजेसम्म गफ गरियो, long time after long time मामासँग यसरी मजाले बसेर कुरा गर्न पाएको, सो धेरै कुरा भयो। आज बट त्यति धेरै सुत्न पाएन, 5-6 घन्टा मात्रै सुत्यो। अब खाना खान चाहिँ माथि नै जानुपर्नेछ। मामा चाहिँ उठेर काममा गइसक्नु भयो क्या हो। माइजूले खाना बनाउँदै गर्नुभएको छ, यहीँ खाएर जाऊ भन्दै हुनुहुन्छ, बट माथि बनाइरहेछ अरे। माइजूलाई यहाँ थियो भएर नबनाउनु भनेर भनेको हाम्रो लागि चाहिँ। यहाँ खाएको कपहरू यति धेरै थुपारिदिएको छ।
हजुर
आपा खै बाबा? मामा जानुभयो काममा? मेरो अनमोल भाइ त्यहाँबाट टोइलेटबाट भर्खर निस्क्यो। यहाँको घरको आर्क यो मैले स्टिल पहिला पनि थियो, यो याद गरिरहेछ। साइन अलरेडी 9 बजिसकेको छ, सो घाम माथि पुगिसकेको छ। थोरै बाहिर छौँ, बाहिरको भ्यू, फुच्चीहरू फुटबल खेलिरहेछ। यहाँनिर ट्रक यसो बालुवाहरू स्टोरेज गर्ने ठाउँ जस्तो छ, ट्रकहरू छ।
जान्छु है त।
यो भर्याङ I still miss अनमोल भाइको चङ्गा त्यहाँभित्र छ।
खेलेको।
खै घडीले ब्याट्री कति टिक्यो? टिक्यो? कति दिन टिक्यो? अहिले कति छ?
5।
5 दिन टिक्यो। कति पर्सेन्ट? 60 कति पर्सेन्ट हो देखाउ त, अहिले कति छ?
65।
65। 5 दिन टिक्ने छ। ब्याट्री चाहिँ खतरा टिक्ने रहेछ घडीले। मान्छेले भन्नुभएको यहाँ चाहिँ 40 मिटर यतासम्म यो खोलाको बाटो चाहिँ खोला धोबी खोलाको बाटो, त्यहाँबाट 40 मिटर यतासम्म बाटो ठुलो हुने रे। सो यताको अगाडिको यो घरहरू सबै जाने रहेछ। सो स्याड। त्यो भाइहरू आएर फुटबल खेलिरहेछ, चङ्गा उडाइरहेछ। ल मैले ब्याग बोकिसकेको छु।
तर मलाई हिजो निन्द्राले चाप्यो, अरू बेला म यस्तो छिटो निदा जति पनि गफ गर्न सक्ने मान्छे के, हिजो चाहिँ कुन त के भयो, त्यस्तै भएर हो कि।
ए थाक्नु भयो होला। अब अनुलाई माथि नै लिएर जाने, सोनाले फोन गरेको गरेको छ। अनि भन्ने कुरा पूर्णमामा चाहिँ हिजो हामीलाई पुऱ्याउन आउनुभएको, यता यतै मैले राखेँ पूर्णमामालाई।
फेरि अहिले तिनजनै ब्याक हुँदैछौँ।
अहिले फेरि तिनजनै ब्याक होइन,
हिजो तिनजनै पुऱ्याउनु आएको हो, अहिले फेरि तिनजनै फर्किँदैछौँ फेरि पनि।
एक्सपिरियन्स चाहिँ भयो तिनजना, दुईजना मामा र एकजना भान्जाको होइन त।
एक्सपिरियन्स हजुर।
जेल लाउने अनमोल भाइले जेल लाउने भन्दैछ। जेल राम्रो रहेछ, ठिकै रहेछ
त्यस्तरी होइन, फ्यात्तै
सुरु मामा लाउँछु नि त।
सब खाले।
छोडिदेऊ न त, उसको इच्छाले पो लानु त।
एलन बुले कस्तो बनाइदिनु भएको थियो हिजो?
यस्तो हौ।
धुलै धुलो पस्यो क्या भित्र, कस्तो कस्तो लागिरहेको छ।
अप्ठ्यारो हुन्छ चढाउनु।
अब एकपटक धुनुपर्छ फेरि। गयो त मान्छे अहिलेलाई चाहिँ
Bye bye mummy.
Waking up at noon, wasting time is all I do. But now when I'm with you.
के भयो, सन्चो भएन? यता आइज, यता यता आइज त। पप्पी धेरै बुढो भइसक्यो। सिग्माको घरको भर्याङ उक्लिदिउँ।
ए हिजो त्यो किन रोएको अनमोल?
तर नरुने हो नि त, स्ट्रङ छ नि त हाम्रो अनमोल अहिले त होइन।
झन् नभन्नु न मामा, त्यस्तो भन्नु भने त झन् ऊ पिलिक पिलिक भइसक्यो।
सोना
हुँदैन, कहाँ हुन्छ हौ, छैन नि त, छैन छैन आज
रुँदैन।
रुन्चे बच्चा भनेको।
हिजो उसले के बुझ्यो भने थाहा छ, उसलाई यस्तो गाउँ जानु मन
मामा म हेर्नु न
होइन, रुँदैन आज त, फिट हो, मलाई थाहा छ नि त।
लागेको छ नि भाइ, अनि तँलाई यहाँ सक्दैन रहेछ, तँलाई त कसरी मैले गाउँ लानु त, तँले त मलाई गाह्रो पार्छस् गाउँ लग्यो भने भन्दाखेरि चाहिँ गाउँ नलाने जस्तो कुरा सुनिन्छ नि त, त्यसले उसलाई चित्त दुख्यो क्या होइन, मलाई त्यस्तो लाग्यो।
फेरि
पसिसक्यो त्यो भित्र।
होइन, 2 घन्टाको फेरि।
ए
रुन्चे अर्को जानु रुन्चे।
हजुर खाना खाएको छैन नि अब के?
अनमोललाई उयो बनाइदिनु ल, फ्रेन्च फ्राई।
ओके, तर म चाहिँ एकछिन ग्यारेज जानु पऱ्यो, त्यसले के हालत गरिदिइसक्यो,
हो ल नरो नरो, तिमीलाई यिनीहरूले गाली गर्यो भने म तिमीलाई गाली गर्न दिन्न नि, नरो।
म एकछिन गइ नै सकेँ।
म यहाँको सबभन्दा ठुलो मामा पछाडि।
हेरेको
ट्रेकिङ सुज हो त्यो चाहिँ तिम्रो, ट्रेकिङ गर्दा जाने कपडा जस्तो छ त।
मेरो
अस्ति यही लगाएर आएको थियो होइन उता मलाई भेट्दा लिन, अर्कै हो,
होइन,
एलन बुबु रे,
रातो लगाएर आयो जस्तो लाग्यो।
अर्को रातो।
एलन बुले दिदी।
हजुर,
बा फुच्चे ब्रदरहरू
मेरो ट्रेकिङ सुज छ ऊ त्यहाँ,
हजुर रे। हेलो दिप।
कति पर्छ यसलाई?
थाहा भएन।
हो
अब ओरिजिनलमा के अरे, ओरिजिनल रे नयाँमा, नयाँमा तपाईँको 20-25 हजार पर्छ होला।
यो लाएर गएको यसले हो र?
अँ,
तिमीले सेकेन्डबाट किनेको?
सेकेन्ड होइन, यो बाबाको पुरानै थियो नि त। अनि बेसिकली मलाई पास डाउन भयो कि यो चाहिँ,
ए हो र? ए
यो ब्रान्ड।
यसको चाहिँ के खतरा यो सबभन्दा के कुन सुजले गर्दा, के कुराले गर्दा यसलाई डिफ्रेन्स बन्यो?
हजुर, पानी, घाम पानी सबै गोटेक्स सहितको भयो होइन।
घाम पानी। ए अँ
अब सो बेसिकली घाम पानी चिसो धान्छ, धेरै माथिसम्म चिसो धान्छ, चिसोभित्र छिर्दैन, पानी छिर्दैन,
ए चिसोभित्र नछिर्ने, पुरै रबर जस्तो छैन, टायरको जस्तो। ए अँ ए
पानी छिर्दैन भित्र। पुरानो मोडलको हो तर यो के भन्छ, यो थाहा नै छैन, लास्ट पोर्टिभा कि के छ कि,
राम्रो ब्रान्डको।
राम्रै ब्रान्ड हो भनौँ न।
ए
बाबासँग पनि छ यही ब्रान्डको जुत्ता छ।
महँगो है। एलन भाइ चाहिँ ट्रेकिङ गर्न गएको थियो अस्ति नै सोलुतिर, दुईपटक गइसक्यो क्या। अनि उसले सुज देखायो
यहाँ त 8देखि 10 हजार त्यस्तै पर्छ होला।
हो। मैले यस्तो यस्तो चाहिँ देखेको थिएँ है, यो पनि लगायो।
अँ, यो नि लगायो।
ए खतरा छ त। मैले यस्तै लिउँ कि भन्ने सोचेको थिएँ, यस्तै खालको आउने बेलामा, तर त्यति युज हुँदैन जस्तो लाग्यो क्या गाउँतिर लाउनलाई।
मैले चाहिँ सोचेको यो चाहिँ हाइकिङ जाँदाखेरि चाहिँ बेटर हुन्छ होला।
अँ है।
अहिले हेर्दा हुन्छ, प्राइस 40+ पर्छ होला यो वाला चाहिँ।
बाबाले आफैले किनेको
अँ, यो अहिले ऊ त्यो त्यही ब्रान्डकै हो कि।
खतरा छ है। 40,000को जुत्ता फर्स्ट टाइम देख्दैछु, 40,000 लगभगको जुत्ता, ट्रेकिङ सुज।
अहिले 40,000भन्दा माथि पनि पर्छ होला, थाहा छैन।
हो
अराउन्ड 40,000 चाहिँ पर्छ होला मेरो हिसाबमा।
खतरा छ त्यो, क्याजुअलमा लाउने टाइपको हुन्छ नि त्यो, नाइकीको कि के के यस्तै खालको सुज हुन्छ नि, लगभग डिजाइन चाहिँ त्यस्तै है, त्यो माथिसम्मको हुन्छ नि। हामीले बिहानको डेली हल्का एक्सर्साइज सिद्ध्यायौँ, अनि त्यसपछि मैले बाहिर बहिनीको लागि कफी बनाएँ। अनमोलले कफी खाँदैन, एप्पल खान्छ।
सबभन्दा अलिक डार्क मेरो, अनि यो दुइटा ठिक ठिकैको चाहिँ यता लम्बरको र यता सोनाको। यो तिमीलाई है, यो तिमीलाई, यो सोनालाई, म अलिक डार्क खान्छु। पप्पीको लागि खाना बनाइसकेको छु मैले। आज चाहिँ पप्पीलाई खाना दिने पालो मेरो। अनि यो चाहिँ म लगेर पप्पीलाई दिन्छु, तिमीलाई भनेको होइन, भिडियो बनाएको। अलमोस्ट 7बाट आज 16 भनेपछि अलमोस्ट 10 दिन भइसकेको छ जापानबाट यहाँ नेपाल आएको चाहिँ। अनि काठमाडौँमा आज 10औँ दिन हो। अहिले चाहिँ ठ्याक्कै अब उहाँ जापानबाट 7 तारिकबाट अहिलेसम्म जुन पनि बनाएको भिडियोहरू, फुटेजहरू मैले ऱ्यान्डमली ओपन गरेर हेरिरहेको छु। अनि स्पेसल्ली हिजोको भिडियो जुन चाहिँ मलाई त्यति राम्रो त लागेको छैन, पर्फेक्ट त छैन, नराम्रो पनि लागेको छैन। पहिले त्यो भिडियो जस्तो हो त्यस्तै लिइरहेको छु होइन। पर्फेक्सनको तरिकाले हेर्दाखेरि त्यहाँनिर धेरै कुराहरू पर्फेक्ट छैन अब फिल्म मेकिङ भ्लगिङको पर्सपेक्टिभबाट हेर्दाखेरि, बट अथेन्टिसिटी र ओरिजिनल अनि रको पर्सपेक्टिभबाट हेर्दाखेरि not better but okay. म खुसी छु त्यो कुरामा पनि। अहिले हेरिरहेको छु, म इन्जोय नै गरिरहेको छु यी सब कुराहरूमा ठ्याक्कै अहिलेको टाइममा। अनि मैले खाना खाइसकेँ, अलमोस्ट फुल छु, फिजिकल्ली सबै कुराहरू ठिक छ। मेन्टल्ली रूपमा काठमाडौँ आएपछि थोरै मेन्टल चाहिँ हल्का लेजी अनि कम्फर्ट जोनमा छिरे जस्तो पनि लागिरहेछ। तर घरिघरि अनएक्सपेक्टेड कुराहरू, अनएक्सपेक्टेड मान्छेहरूलाई भेट्दाखेरि चाहिँ मेन्टल्ली इफोर्ट गर्नुपर्ने पनि भइरहेछ। ओभरअल इन्जोय गरिरहेको छु। बाइक पनि बनिसकेको छ फाइनल्ली। भोक लाग्यो होला खाना है।
500 मिटर किलोमिटर चाहिँ सिङ्गल लोड हाफ इन्जिन बनाएको नि।
ए भनेपछि अब राम्रो कन्डिसन भयो नि त, राइट कन्डिसन। मामा खाना तताएर खाँदै हुनुहुन्छ। अनि आजको हाम्रो दिन चाहिँ यस्तै भयो। हिजो चाहिँ हामीले छिटै खाना खाएको थियौँ, मामा म च्यामाले। पकाउनु भयो?
अलिकति पोखी भयो।
ए सधैँको बुधबार चाहिँ मेरो कपाल काट्ने दिन हो, ग्रुमिङ डे। दारी जुङ्गा कपाल ट्रिम गरेर नुहाएर आइसकेको छु। अनि मामा चाहिँ हाँडीमा गहुँ भुट्दै हुनुहुन्छ। यसरी है त। अनि यो गहुँलाई हामी यहाँ राखेर यसको सातो खान्छौँ। यसमा यति धेरै फाइबर हुन्छ, हेल्थको लागि चाहिँ एकदमै ठिक हुन्छ यो। मलाई त बच्चा हुँदा यत्तिकै भुटेको गहुँ खान पनि मन लाग्थ्यो। तिमीलेको पप्पाले दिनुहुन्थ्यो दोभानमा। है मैले बाथरुमबाट नुहाएर भुइँमा पानी पानी गराएछु। अब म घरमा मुभ लगाउँछु। मुभ यहाँ छ, ब्लकबस्टर हो नि।
हजुर,
जारी मुभी म पनि हेर्नु पऱ्यो आज बसेर।
म त हलमा नि हेरेको, तर राम्रो लागेन।
हो, राम्रो लागेन?
हजुर, आज रोटी खानुहुन्छ कि खानुहुन्न भनेर आँटाको रोटी।
हल्का हजुर। मेरो कपाल सुकिन्जेलसम्म भुटेको गहुँ खाँदै एकछिन बुक पढिदिउँ। घाम चाहिँ हल्का पावरफुल लागिरहेको छ आज, एकदमै न्यानो भइरहेछ। छेउमा पुगिसकेको छ। आज यति सिद्ध्याउँछु। मकै पनि भुटेर खाइदिउँ। रोप्नलाई राख्नुभएको हो कि?
होइन, त्यो अस्ति नै धेरै भएको।
हो, बोडी भइसकेको छ। साग चाहिँ जोड खाने है, यति धेरै साग ल्याइराख्नु भएको छ। मामाले धोइदिनु भयो। स्याङमाले के हाल्नुभएको अरे त्यो? के
पोटास पोटास
पोटास हालेर राख्नुहुन्छ। पुरा बेडमा आनन्दले बसिरहेछ मोबाइल हेर्दै। के हेरिरहेको तिमी? के हेरिरहेको भन त?
सर्ट हेरेको हिन्दी हो? हिन्दी बुझ्छौ तिमी? आटाको रोटी लिन जाँदैछौँ स्पेसल्ली सेङ्माको लागि हो कि कसको लागि आटाको रोटी चाहिँ मामा?
सबैमा।
सबैको लागि? ए नजिकै पसलमा मोमोको पसल त सिमेन्ट, शिवम सिमेन्ट छ त मोमोको पसल त। म त छक्कै परेँ नाम हेरेको।
शिवम
क्युट क्युट मोमो रहेछ होइन? यस्तो खालको मनपर्छ मोमो?
अहिले टिमार्टमा जाने ल, के खान्छ?
हामीले आटाको रोटी पाएनौँ, सो यो घट्टा चोकको मोमो पसलबाट अनमोलको लागि एक प्लेट मोमो अनि मामा या छ्यामाको लागि दुई प्लेट मोमो लैजाने भनेको छौँ। खाजाको लागि अलरेडी भुटेको मकै र भुटेको गहुँ छ, म चाहिँ त्यही खाने हो आज। तिमीले हेरिरहेको छौ? के हो भनेर तिम्रो नाम? यहाँ एकजना भाइ आयो, औ मेरो भिडियोमा आऊ त। ल तिम्रो नाम के हो भन त?
इमरान।
इन्द्र। मोमो किन्न आएको?
होइन।
के किन्न आएको? पैसा बोकेर?
अरे बिस्कुट।
अरे बिस्कुट। ए कहाँ हो तिम्रो घर, कहाँ बस्छौ?
उतै।
नजिकै बस्छौ? ए स्कुल छुट्टी हो अहिले?
अँ।
ए यो भाइ यहाँ नजिकै।
यो के गर्नलाई?
यो
अँ।
भिडियो बनाएको। हेर्छ कुन ठिक छ? जिगा खै एउटाले हुन्छ? ल
भुट के अनि पेटी ल्याउने क्या।
सिंह पनि आइसक्नु भयो ब्रेक टाइममा। ठ्याक्कै 2 बजे आउनुहुँदैछ है तपाईँ लगभग।
अँ, म 2 बजे ठ्याक्क बिदा हुन्छ। अनि
भात त खाएछ त यसले मैले दिएको।
बाहिर खोलेको छैन।
अब हामी मकै र गहुँ खान्छौँ होइन?
बन्द गरिराखेर गएको नि एकछिन।
अहिले 40 पसलको सानो सानो मोमो, आमामा सानो है यो।
ल ल।
अहिले भर्खर युट्युबमा जारी मुभी आएको रहेछ, आउनु त अलि अगाडि नै आएको, भर्खर मैले भेटेँ। सो हेरिदिउँ कि भन्ने लागिरहेछ, अलिकति हेरि पनि सकेँ, राम्रो लागिरहेछ मलाई अहिले। ठ्याक्कै यो मुभी ठ्याक्कै मैले 30 मिनट जति हेरेँ, ठ्याक्कै मेरो गाउँको त्यो परिवेशको ठ्याक्कै मेरै कम्युनिटीलाई बिलोङ्स गर्ने मुभी। एकदमै त्यो सिनहरूले अनि त्यसपछि त्यो देखाएको कल्चरल नन्सहरूले त्यो एकदमै मन छोइरहेछ, मन परिरहेछ।
I'm not too familiar with Rudraksha and cardamom, so.
मैले भर्खरै जारी मुभी हेरेर सिध्याएँ, मन पर्यो। कल्चरली पनि त्यस्तै ब्याकग्राउन्डबाट आएकोले होला कनेक्टेड गराएका सिक्वेन्सहरू एकदमै राम्रो थियो, मन छुने। इमोसनली रूपमा चाहिँ राम्रै सेक गर्यो मलाई। सो सङ्खुवासभा जानुको लागि अलमोस्ट सामानहरू प्याकिङ भइसकेको छ, त्यहाँनिर छ। जाने तिमी?
बुबुलाई गएँ।
Bye bye.
By. भयो तिमीलाई?
खानपिनहरू अलि
अनमोल झ्याउ भएर पुगिसकेको छ,
बुबु।
देमा गफमा भुलिसक्नुभयो।
गयौँ है।
हुन्छ माइजू, ल राम्रोसँग जानु होला, बाई। आज धेरै रात परिरहेछ। हाम्रो सिङमा मामा अनि भाइ हामीसँग आफ्नो आफ्नो ओपिनियनको बारेमा डिस्कसहरू पनि भयो। धेरै कुराहरूमा आफ्नो आफ्नो पोइन्टहरूलाई सही साबित गर्नमा उहाँहरूले हामीले आफ्नो आफ्नो तर्फबाट सकेसम्म कोसिस गऱ्यौँ। त त्यो सब कुराहरूमा म इन्जोय गरिरहेको थिएँ। सो त्यो भएर आज अलरेडी 12 बजिसकेको छ, टाइम धेरै गइसकेको छ, अब सुत्नुपर्ने हुन्छ। आज सुतेन भने चाहिँ भोलि गाह्रो हुन्छ। हिजो पनि 2 बजीसम्म नसुतेको, मामासँग गफ गर्दै बसेको। सो आजको दिन पनि यहीँ एन्ड हुन्छ।